नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ बहसको असली स्वाद A to Z संवादमा। संवाद सञ्चालनको लागि उपस्थित छु राजु सापकोटा। यहाँहरू यति बेला A to Z online TV हाम्रो आधिकारिक युट्युब च्यानलमा हेरिरहनु भएको छ। त्यसैगरी A2Zsamachar.com को आधिकारिक फेसबुक पेजमा पनि यहाँहरू यति बेला हाम्रो यो कार्यक्रम हेर्दै हुनुहुन्छ। विशेषतः आज हामीले जिल्लाको शान्ति सुरक्षा अमन चयनको बारेमा कुराकानी गर्दैछौँ। चितवन जिल्लामा केही दिन अगाडि मात्रै जिल्ला प्रहरी प्रमुखको रूपमा ओम प्रसाद अधिकारी आउनुभएको छ। उहाँ आएसँगै विभिन्न योजना पनि उहाँले बनाइरहनु भएको छ र शान्ति सुरक्षाको सवालमा कसैसँग सम्झौता नगरिकन अगाडि बढ्ने उहाँको प्रण रहेको छ। जिल्लाको शान्ति सुरक्षा अमन चयनको क्रमलाई अब उहाँले के कसरी अगाडि बढाउनुहुनेछ र आम जनतालाई सहज हुने गरी, आम जनताले देख्ने गरी जिल्ला प्रहरी कार्यालय चितवनले के गर्दैछ, आज हामी यो विषयमा कार्यक्रममा संवाद गर्दैछौँ। संवादको लागि चितवन जिल्लाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक ओम प्रसाद अधिकारी हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, आजको संवादलाई सुरुवात गरौँ।
Audio Jungle. Audio Jungle. Audio Jungle.
SP साहब, यहाँलाई स्वागत छ A to Z संवादमा।
धन्यवाद।
ठिक छ, आराम हुनुहुन्छ?
ठिक छु।
चितवनमा प्रहरी प्रमुखको जिम्मेवारी लिएर तपाईँ आउनुभएको छ र चितवन आएसँगै यो यो काम गर्छु भनेर योजना पनि तपाईँले पक्कै बनाउनु भएको होला। चितवनको शान्ति सुरक्षा र अमन चयनलाई हेर्दै यसलाई चुस्त दुरुस्त राख्नको लागि के के योजना लिएर आउनुभएको छ, यो प्रश्न भनिदिनुहोस्।
प्रहरी प्रमुख फेरिए तापनि हाम्रो प्राथमिक जिम्मेवारी तिनै हुन्। हामीले सम्पादन गर्नुपर्ने कार्यहरू तिनै हुन्, जुन कुरा हामीलाई प्रहरी ऐन 2012 ले भनेको छ। तसर्थ हामीले सम्पादन गर्ने जिम्मेवारी तिनै हुन्। यहाँले भन्नुभएको जस्तो स्वाभाविक रूपमा कमान्डर चेन्ज हुँदाखेरि त्यसलाई सम्पादन गर्ने अप्रोच मात्रै फरक हुनसक्छ, तर हाम्रो जिम्मेवारी त्यही हो। र प्रहरी ऐनले हामीलाई दिएको स्पष्ट सुम्पिएका जिम्मेवारीमध्ये एउटा यहाँले भन्नुभयो जस्तो समाजमा शान्ति सुरक्षा कायम गर्ने, र त्यति गर्दा गर्दै पनि केही घटनाहरू हुन्छन् र भयो भने त्यस्ता घटनाको अपराध अनुसन्धान गरेर अपराधीलाई कानुनको दायरामा ल्याएर त्यसरी पनि अल्टिमेटली समाजमा शान्ति सुरक्षा कायम गर्ने नै हो। र म त्यही भूमिका निर्वाह गर्नको लागि यहाँ आएको छु र त्यसको लागि प्रहरीले विभिन्न समयमा विभिन्न कार्ययोजनाहरू चाहिँ केन्द्रीय स्तरबाटै भएको छ, आएको छ र त्यसलाई इम्प्लिमेन्टेसन गर्ने कुरा हो। र तिनै योजनाहरू इम्प्लिमेन्टेसन गर्न मेरा विभिन्न एप्रोचहरू अब म बिस्तारै सार्वजनिक गर्दै जानेछु।
जस्तो तपाईँ चितवनमा आइरहँदा यस अगाडिको कमान्डरले जे योजनाहरू बनाउनु भएको थियो त्यसलाई पनि निरन्तरता दिनुपर्ने एक हिसाबको तपाईँको दायित्व होला, होइन? र त्योभन्दा अर्को अब ओम प्रसाद अधिकारी नै आइसकेपछि के हुन्छ अलिकति सुरुमा देख्ने गरी आम सर्वसाधारणले?
हामी त्यसै गरी नयाँ नयाँ योजना मात्रै धेरै ल्याएर चाहिँ भन्दा पनि ल्याइएका राम्रा योजनाहरूलाई निरन्तरता दिँदा पनि राम्रै हुन्छ जस्तो मलाई लाग्छ। र अलिकति नयाँ एप्रोच चाहिँ के हुनसक्छ भने त्यसमा नागरिकको सहकार्य, उद्देश्य प्राप्तिमा नागरिकको सहकार्य चाहिँ मेरो एउटा नयाँ डाइमेन्सन चाहिँ हुनसक्छ, नयाँ अप्रोच हुनसक्छ। तथापि पनि यो कमान्डर फेरिएकै पछि योजना फेर्नु त्यति ठिक हो जस्तो मलाई लाग्दैन। हामी एउटा सर्टेन उद्देश्य भएपछि त्यो उद्देश्य प्राप्त गर्नको लागि अगाडिका कमान्डरहरूले जे जे राम्रो काम गरेको छ मैले त्यसैलाई कपी गरेँ भने पनि त्यो पुग्छ। यो मैले हरेक कमान्डरले आफ्ना आफ्ना योजना ल्याएर यसलाई चाहिँ नि दिग्भ्रमित गर्नुभन्दा हामीले चाहिँ नि मुख्य शान्ति सुरक्षा रिजल्टमा शान्ति सुरक्षा सोसाइटीलाई दिन सक्यौँ भने त्यही नै ठिक हो जस्तो लाग्छ मलाई।
यस यो नयाँ एसपी चेन्ज हुँदा बित्तिकै प्रहरीको सक्रियता ह्वात्तै बढ्ने र चेकिङ पनि बढ्ने, होटलहरूमा छापा हान्ने क्रम पनि बढ्ने र नयाँ एसपीको काम देखाउने चाहिँ प्रयास पनि हुन्छ भनेर यो बेला बखतमा चाहिँ चर्चा परिचर्चा हुने गरेका हुन्। यस अगाडि पनि चाहिँ यी प्रश्नहरू तपाईँभन्दा अगाडि आउनुभएका प्रमुखहरूलाई मैले राखेको थिएँ र तपाईँको हकमा चाहिँ यो खास काम देखाउनु पर्छै पर्दैन आउँदा बित्तिकै?
एउटा नयाँ कमान्डर आएपछि स्वाभाविक रूपमा नयाँ ठाउँमा उसँग एउटा नयाँ उत्सुकता, नयाँ जोस, नयाँ जाँगर हुन्छ र त्यसको परिणामस्वरूप केही नयाँ गतिविधिहरू वा नयाँ रिजल्टहरू आउने, त्यसलाई चाहिँ अन्यथा मान्नु हुँदैन। तर प्रहरी प्रमुखको सरुवा त्यो चाहिँ अनएक्सपेक्टेड वा त्यो चाहिँ एउटा एक्सेप्सन होइन, त्यो नियमित प्रक्रिया हो र जाने कमान्डरले आउने कमान्डरलाई केही कुराहरू ब्रिफ गर्ने र त्यसको लागि हामीलाई केन्द्र प्रदेशबाट निर्देशन हुने, ती निर्देशन, ती ऐन, ती नियमहरू सबै त्यही छ भनेपछि त्यसमा चाहिँ यो शान्ति सुरक्षा कायम राख्ने कार्यको निरन्तरता मात्रै हो जस्तो मलाई लाग्छ। तथापि पनि नयाँ कमान्डर आएपछि एउटा केही नयाँ गरौँ भन्ने जोस जाँगर हुन्छ र त्यसको परिणामहरू सुरुका दिनहरूमा अलिकति देखिन्छ, त्यो स्वाभाविक पनि हो।
अगाडिको रफ्तार, साबिकको रफ्तारभन्दा चाहिँ नयाँ चाहिँ प्रमुख आउँदा बित्तिकै अलिकति रफ्तार चाहिँ बढ्छ भन्ने जुन आम बुझाइ छ नि, त्यसमा कतिको सत्यता छ यस हिसाबले?
मैले यहाँलाई भनिहालेँ, फेरि दोहोऱ्याएर भएँ, नयाँ कमान्डरसँग उत्सुकता हुन्छ, नयाँ कमान्डरसँग नयाँ ठाउँमा जोस हुन्छ, चाहिँ त्यसको परिणाम आउनु चाहिँ त्यो स्वाभाविकै हो।
अब आम सर्वसाधारणसँग सहकार्य र चाहिँ विभिन्न पक्ष नागरिक समाजसँग सहकार्य गरेर नै शान्ति सुरक्षा कायम गर्ने, अमन चयन काम गर्ने, यसमा चाहिँ उहाँहरूको साथ पनि चाहिँ अमूल्य रहन्छ। त्यो पाटोमा चाहिँ तपाईँले आफूलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ र आम पब्लिकसँगको सहकार्यको पाटो चाहिँ कस्तो रहन्छ?
मेरो यो लामो जागिरको अनुभवमा मैले अनुभव गरेको कुरा चाहिँ के भने जहाँ जहाँ पब्लिकसँग सहकार्य भएको छ त्यहाँ रिजल्टहरू राम्रो आएको छ र म जहाँ जहाँ सफल भएँ त्यहाँ पब्लिकसँग सहकार्य गरेरै सफल भएँ। त्यसकारण अघि यहाँले सोध्नुभएको पहिलो सवालमा मैले जवाफमा अलिकति फोकस गरेको कुरै के हो भन्दाखेरि हामी उद्देश्य एउटै छ। आम नागरिकलाई सोद्धा र प्रहरीलाई सोद्धाखेरि आम नागरिक आफ्नो समाज अपराधरहित होस्, शान्त होस् भन्ने चाहन्छ भने प्रहरी त्यही गर्नको लागि कतैबाट पोस्टिङ भएर खटाइएर आएको हुन्छ। त उद्देश्य त सेम हो। सेम उद्देश्य भएपछि हामी सहकार्य गर्नै पर्छ र प्रहरीले हामी सेवा भन्छौँ, प्रहरी सेवा नागरिकलाई टार्गेटेड सेवा नै हो हाम्रो। हामी नागरिकलाई लक्षित गरेरै हामी सेवा प्रवाह गर्छौँ। हाम्रो सेवाग्राही भनेकै आम नागरिकहरू हुनुहुन्छ भनेपछि उहाँसँग त हामी सहकार्य गर्छौँ। र अर्को कुरा चाहिँ के छ भने हाम्रो जुन यो एउटा कर्तव्य पनि हो, त्यो हाम्रो ड्युटी पर्फर्म गर्नलाई पनि नागरिकसँग सहकार्य भयो भने सूचनाहरू आउने र हामीलाई सहजीकरण हुने चाहिँ हुन्छ। तसर्थ नागरिकसँग सहकार्यमा चाहिँ मेरो फोकस रहन्छ।
हिजोको दिनमा पनि प्रहरी मेरो साथी होइन, मुस्कान सहितको सेवा लगायतका चाहिँ कार्यक्रमहरू प्रहरीले ल्याएको थियो। त्योभन्दा डिफ्रेन्ट केही भिन्न अहिले चाहिँ नागरिकसँग चाहिँ मिलेर काम गर्ने त्यस्तो केही छ कार्यक्रमहरू?
त्यो सबै चिजलाई नागरिकसँग सहकार्य गर्ने भन्ने तपाईँले सामुदायिक प्रहरी, त्यस्तै मुस्कान सहितको प्रहरी लगायतका प्रहरी मेरो साथी भने चाहिँ यी चाहिँ नाम फरक हुन्, तर यसको कलेक्टिभ एप्रोच भने चाहिँ के भन्दाखेरि नागरिकसँग सहकार्यमा काम गर्ने नै हो। हामी कुनै ठाउँमा गएर सामुदायिक प्रहरी वा मुस्कान सहितको प्रहरीको कुरा गरिरहँदाखेरि त्यसको थिम भनेको चाहिँ नागरिकसँग सहकार्य गरौँ, राम्रा काममा सहकार्य गरौँ, सूचना आदान प्रदान गरौँ, अलि ट्रान्सपारेन्ट हौँ भन्ने नै अप्रोच हो। तसर्थ अहिले यी सबै गतिविधिलाई समेटेर प्रहरी प्रधान कार्यालयले समुदाय प्रहरी साझेदारी कार्यक्रम जुन ल्याएको छ त्यो सबै त्यसैमै समेटिएको छ। त्यसकारण त्यो एउटा निर्देशिकै बनेर हामी अहिले कार्यान्वयनमा छौँ। त्यही कार्यक्रमभित्र यी सबै कुराहरू समेटिन्छन्।
चितवन जिल्ला चाहिँ अलिकति शीर्षस्थ नेताहरूको गृह जिल्ला, भिआइपी भिभिआइपीहरूको आगमन भइरहने जिल्ला र यहाँको एसपी चेन्ज हुँदा पनि राजनीतिक रूपमा चाहिँ सोच्ने गरिन्छ, कसलाई सहज हुने खालको चाहिँ वातावरण बन्दैछ आम बुझाइ। अब यो भिभिआइपी र भिआइपीहरूको आगमन हुने जिल्लामा त्यही राजनीतिक दलहरूको पनि अलिकति चासो रहने जिल्लामा सुरक्षा चुनौती अलिकति बढी नै हुन्छ अथवा चाहिँ सामान्य नर्मल हो, अरू जिल्ला जस्तै हो? चितवन जिल्लालाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ तपाईँले?
स्वाभाविक रूपमा यहाँ नेपालको राजनीतिका विशिष्ट व्यक्तित्वहरू यहाँ हुनुहुन्छ र उहाँहरूको सुरक्षा चुनौतीलाई लिएर केन्द्रीय स्तरमा मात्रै होइन, जिल्ला सुरक्षा समितिले पनि त्यसको चाहिँ बेला बेलामा इभ्यालुएसन गरेर कुन लेभलको सुरक्षा व्यवस्थापन गर्ने भन्ने हाम्रो एउटा पोलिसीगत निर्णय भएकै हुन्छ। तसर्थ त्यो सुरक्षा संवेदनशीलता हेरेर हामी त्यसको सुरक्षाको चाहिँ प्रबन्ध हामीले मिलाएका हुन्छौँ र डेफिनेटली सुरक्षा थ्रेटको हिसाबमा हामी सुरक्षा प्रबन्ध मिलाउँछौँ। र यहाँ एयरपोर्ट पनि भएको कारणले गर्दाखेरि यो चितवन को लागि मात्र होइन कि यो वरपरका जिल्लाहरूका भिआइपीहरूको पनि यहाँबाट मुभमेन्ट हुने भएको हुनाले त्यसमा पनि हामीले सुरक्षा प्रबन्ध मिलाउनु पर्ने हुन्छ र हामीले मिलाइरहेका छौँ।
अब जस्तो यो आन्दोलनकै क्रमहरू पनि चलिरहेका छन्, विभिन्न विरोध प्रदर्शनहरू पनि भइरहेका छन्, त्यसलाई भड्किन नदिनको लागि, त्यसबाट कुनै पनि घटनाक्रमहरू नहोस् भन्नको लागि त्यस्तो केही योजनाहरू छन् कि छैनन् अहिले यहाँहरूसँग?
अब यस्तो आन्दोलनको विषयमा प्रहरीले वा स्थानीय जुन हाम्रो एउटा सुरक्षा समिति छ प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा, त्यो समितिले त्यो दुवै पक्षसँग, त्यस आन्दोलन गर्ने पक्षहरूसँग हामी सहकार्य गर्छौँ। सहकार्य गरेर हुने कुराहरू हामी त्यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, कसरी त्यसलाई चाहिँ नि क्षतिका वा अवरोधका कुराहरूलाई कम गर्न सकिन्छ भन्ने कुरा एउटा नेगोसिएसन हुन्छ। र त्यसका अतिरिक्त फेरि प्रहरी त्यो आन्दोलन व्यवस्थापन गर्नको लागि प्रहरी खटिएकै हुन्छ र आवश्यकता अनुसार प्रहरीले त्यसमा आफ्नो काम गर्छ। र विशेष कुरा यसमा चाहिँ यहाँको राम्रो पक्ष चाहिँ मैले आएका दिनपछि एउटा फिडब्याक चाहिँ के पाएको छु भने यहाँ राजनीतिक लेभलमा चाहिँ एक किसिमको अन्डरस्ट्यान्डिङ छ, सहमति छ, एउटा चाहिँ अलिकति बौद्धिकताको कारणले पनि यहाँनिर चाहिँ यो साना साना झिना मसिना कुराहरू हामी आफआफै बसेर सल्टाउँछौँ र विशेष गरी राजनीतिक मिसअन्डरस्ट्यान्डिङ भएर सुरक्षा चुनौतीहरू आउने अवस्था छैन भन्ने जुन मेरो यो छोटो बसाइको मैले फिडब्याक पाएको छु, त्यसो भएको हुनाले मलाई लाग्छ आउँदा दिनहरूमा पनि हामी समन्वय गरेरै ती कुराहरूलाई व्यवस्थापन गर्न सक्छौँ।
अहिले चाहिँ समाज भनेको प्रविधिसँग अत्यन्त धेरै नजिक भइसकेको छ। आम सर्वसाधारण जसको हातमा एउटा मोबाइल छ, मोबाइल भइसकेपछि सारा विश्व चाहिँ त्यही मोबाइलमा उनीहरूले खिचेर राखिरहेका छन्, एउटा मोबाइलमै संसार जस्तो भएको छ। यस्तोमा हाम्रो नेपाल प्रहरी कतिको प्रविधि मैत्री छ र प्रविधिलाई तपाईँहरूले कुन तरिकाले चाहिँ चलाइरहनु भएको छ, प्रविधिसँग कतिको अभ्यस्त हुनुहुन्छ, यो बारेमा पनि भनिदिनुहोस् न।
अब एउटा यो प्रविधिको प्रयोग चाहिँ हाम्रो जस्तो कन्ट्रीमा चाहिँ के हुँदो रहेछ भने सरकारी पक्षलाई अलिकति टाइम लाग्ने, तर व्यक्तिले चाहिँ आफै जस्तो जे कुरा चाहिँ हामीले यहाँ चाहिँ सरकारी कार्यालयलाई वा अनुसन्धान अधिकारीलाई दिन सकिरहेको छैनौँ त्यो कुरा चाहिँ व्यक्तिले चाहिँ आफैले पर्सनल इनिसिएसनमा ल्याइसकेको अवस्था अहिले पछिल्ला दिनहरूमा देखिएको छ। हिजोको दिनमा जस्तो यो मसँग भएको तपाईँ सेटको कुरा गर्नुहुन्छ भने अपराधीसँग चाहिँ कम्युनिकेसन गर्न केही हुँदैन थियो र हामी अपराधीलाई लखट्ने वा अपराधीको पिछा गर्ने टोलीसँग चाहिँ हामी सेट हुन्थ्यौँ, ऊभन्दा हामी अलिकति माथि हुन्थ्यौँ भने आजको दिनमा उसँग पनि मोबाइल छ, ऊ पनि कम्युनिकेसन गर्दै भाग्न सक्ने र हामीले कम्युनिकेट गर्दै लखट्नुपर्ने एउटा सुरक्षा चुनौतीहरू त थपिया छ। र त्यसो भएको हुनाले हामी प्रविधि मैत्री बन्दै गएका छौँ। यहाँले नै चाहिँ फिल गर्नुभएको छ। जस्तो अहिले काठमाडौँको कुरा गर्नुहुन्छ भने हाम्रा धेरै ठाउँमा सिसी क्यामेराहरू जडान भएको छ, त्यो प्रहरीले नै जडान गरेको छ भने यहाँ पनि चितवनमा पनि यो प्राइभेट सेक्टरहरू विशेष गरी यहाँको स्थानीय पालिकाहरूसँग समन्वय गरेर यहाँ सिसी क्यामेराहरू जडान भएको देखिएको छ, जसले गर्दाखेरि हामीलाई अपराध रोकथाम र विशेष गरी अनुसन्धानमा धेरै ठुलो सहयोग पुग्छ। तर विडम्बना भन्नुपर्छ, जति जडान भएका थिए त्यसमध्ये अब 50% पनि नचलेको एउटा अवस्था छ भने र अझै थप्नुपर्ने अवस्था फेरि विद्यमान छ। र मैले चाहिँ यहाँका विशेष गरी पालिका प्रमुखज्यूहरूसँग चाहिँ भेट हुँदाखेरि पनि त्यही कुरा गर्ने गरेका छु। अब यसलाई चाहिँ प्रहरीसँग हामीले रिजल्ट चाहिँ राम्रो खोज्ने हो भने उसलाई चाहिँ त्यो आधारहरू पनि हामीले तयार गरिदिनुपर्छ र आजको दिनमा त्यो आधार भनेको सिसी क्यामेरै हुनसक्छ। र अरू प्रविधि मैत्री कुराहरू पनि छन् जुन चाहिँ हामीलाई अनुसन्धानमा काम लाग्ने कुराहरू छन्। अब त्यो त लोकल लेभलभन्दा पनि हामीले सेन्ट्रल लेभलमा यो विषयमा छलफल भइरहेको छ। जस्तो तपाईँले अहिले कुरा गर्नुहुन्छ भने हाम्रो फरेन्सिक ल्याब असाध्यै राम्रो खालको फरेन्सिक ल्याब हामीसँग छ, जसले हामीलाई साइन्टिफिकली सपोर्ट गर्छ। त्यस्तै हामीले डिजिटल फरेन्सिक ल्याब भनेर चाहिँ हामीले स्थापना गरेका छौँ केही विगत केही वर्षदेखि, त्यसले पनि हामीलाई अनुसन्धानमा सहयोग पुगिरहेछ। त्यस्तै पोलिग्राफका कुराहरू आएछन्। त्यसै गरी बिस्तारै अहिले भोइस स्पेक्ट्रम भन्ने चाहिँ हामीले त्यो सुरु गरेका छौँ, भोइसलाई आइडेन्टिफाई गर्नको लागि। हामी बिस्तारै प्रविधि मैत्री त हुँदै त गएका छौँ, तर त्यो चाहिँ क्वान्टिटी रूपमा चाहिँ हामीले सबैतिर देशभरि दिन नसकिरहेको अवस्था छ र त्यसमा बिस्तारै पहल चाहिँ भएको छ। तसर्थ मैले फेरि केमा जोड दिन सकेँ भने अबको प्रहरी भनेको प्रविधि मैत्री प्रहरी हुनैपर्छ र त्यो प्रविधि प्रहरी मैत्री प्रहरी बनाउने काम पनि सुरु भएको छ, तर यसको गतिलाई चाहिँ अलिकति बढाउनु पर्ने आवश्यकता छ।
प्रविधिको हकमा अपराधीलाई चाहिँ मात दिने खालको चाहिँ प्रविधि त अपराधीहरूले पनि युज गर्छन्।
होइन, त्यसलाई पनि अझ चाहिँ चुनौती दिने गरेर त्यसलाई फेल गर्ने गरेर प्रहरीसँग त्यस्तो खालको प्रविधि छ कि छैन?
छ। त्यसैले त हामीले अहिले अपराधीहरू, म चाहिँ अपराध गरेँ, मैले सबुत नष्ट गरेँ, म त चाहिँ घर छोडेर अर्को ठाउँमा गएर लुकेर बसेको छु, देशमा मात्र होइन विदेशमा पनि यहाँले हेर्नुभयो होला, सुन्नुभयो होला, नेपाल प्रहरीले यो सीमित स्रोत र साधनका बावजुद हेर्नुहोस् त हामीले चाहिँ एक्स्ट्राडिसन सन्धि नभएको अवस्था छ। त्यो अवस्थामा पनि अहिले विदेशबाट समेत हाम्रा चाहिँ जुन फरार अभियुक्तहरूलाई हामीले ल्याउन सफल भइरहेछौँ, हामीले इन्टरपोलको प्रयोग गरिरहेछौँ। त्यो भएको हुनाले यो अपराधीलाई चेज गर्ने, तर जति मात्रामा हुनुपर्थ्यो त्यो चाहिँ अलि सहज प्रबन्धन चाहिँ नभएकै अवस्था हो।
अहिले जिल्ला प्रहरी कार्यालय चितवनमा जति पनि सेवाग्राहीहरू आफ्नो काम लिएर आउनुहुन्छ, उहाँहरूले कतिको सहज तरिकाले चाहिँ आफ्नो काम गर्न पाउनु भएको छ र त्यहाँ जाने सेवाग्राहीलाई यहाँहरूले गर्ने जुन व्यवहार छ, यहाँहरूले गर्ने जुन सहयोग छ, त्यसको लेभल कस्तो छ, अझ त्यसलाई अझै परिष्कृत गर्नको लागि तपाईँ आइसकेपछि के कसरी अगाडि बढ्नुहुन्छ, यो पनि भनिदिनुहोस् न।
हो, यहाँले ठिक कुरा गर्नुभयो। र हामी चाहिँ के भन्छौँ भने आज एउटा सेवाग्राही गेटमा आउन साथै त्यो सेवाग्राहीलाई तपाईँ के कामले आउनुभयो, कहाँ जानुहुन्छ, के अरे कुन शाखामा जानुपर्ने हो लगायतको कार्य गर्नको लागि हामीसँग नागरिक सहायता कक्ष छ। त्यो चाहिँ विशेष गरी सेवाग्राही लक्षित नै त्यो चाहिँ शाखा हो। उसको काम भनेकै नागरिक आएपछि उहाँलाई सहायता गर्ने हो, उसले सहजीकरण मात्रै गर्ने हो र त्यो नेपाल पुलिसमा भएको एउटा राम्रो व्यवस्था पनि हो र त्यसलाई चाहिँ अब हामीले निरन्तरता दिने कुरा भइहाल्यो। र त्यसको अतिरिक्त अन्य कुराहरू जस्तो सेवाग्राहीलाई सेवा दिने हो, चाहे उहाँहरू बस्ने त्यो वेट गर्ने ठाउँका भौतिक पूर्वाधार निर्माण गर्ने कुराहरू होस्, चाहे उहाँले लेख्ने निवेदनलाई कसरी चाहिँ निःशुल्क गराउन सकिन्छ भन्ने कुराहरू, अहिले चाहिँ केही जाहेरीहरू चाहिँ बाहिर लेख्ने अलिकति शुल्क तिर्नुपर्ने कुराहरू छ। सामान्य लिखतहरू चाहिँ हामीले आफैले लेखिदिएर चाहिँ त्यो खर्च घटाउने कुराहरू त्यसतर्फ चाहिँ म लाग्नेछु।
जस्तो प्रहरीले अत्यन्त राम्रो काम गरिरहेको हुने तर त्यो कुराहरू बाहिर पब्लिकसम्म नपुग्ने र त्यो सूचनाहरू पनि त्यहाँबाट बाहिर आउन नसक्ने, राम्रो कामको पनि आउन नसक्ने, कहिलेकाहीँ नराम्रो काम हुँदा पनि आउन नसक्ने, यो सूचना दिने लिने विषयमा अलिकति चाहिँ तालमेल नमिलेको हो कि भनेर पनि अलिकति चाहिँ आशंका गरिएको छ। यो कतिको सूचना मैत्री छ प्रहरी र राम्रै काम पनि बाहिर आउन किन सकेनन् र यो अब सूचनाको हकलाई कसरी अझै चाहिँ तपाईँले सुनिश्चित गराउनुहुन्छ तपाईँको कार्यकालमा?
प्रहरी कार्यालय सूचना मैत्री नै छ र पर्सनली मेरो व्यक्तिगत स्वभावलाई भन्नुहुन्छ भने म सूचना मैत्री नै छु र सूचनाको विषयमा यहाँले भने जस्तो हाम्रा राम्रा कुराहरू त हामीले स्वाभाविक रूपमा यहाँहरूलाई उपलब्ध गराउँछौँ र नराम्रा कुराहरू पनि त्यो आउनुपर्छ र त्यसमा चाहिँ हामीले अहिलेको सन्दर्भमा प्रहरी प्रधान कार्यालयले नै पनि एउटा निर्देशिका बनाएको छ सूचना सम्प्रेषण गर्ने कुरामा र अहिले हाम्रो प्रहरी नायब उपरीक्षक डिएसपी साहबको कमान्डमा चाहिँ उहाँलाई प्रवक्ता तोकेर यो सूचना सम्प्रेषण गर्ने संयन्त्र हामीसँग छ र जतिसुकै कठिनाइ भए पनि आजको दिनमा तपाईँ चाहे तपाईँको अनलाइन मिडिया हेर्नुहोस्, चाहे प्रिन्ट मिडिया हेर्नुहोस्, त्यहाँ भएका सूचनाहरूलाई हेर्नुहुन्छ भने त्यसको मेजर पोर्सन चाहिँ प्रहरीबाटै प्राप्त सूचनाहरूले कभर भएको देखिन्छ। र नेपालको सन्दर्भमा चाहिँ हामी सूचना मैत्री छौँ भन्ने म कसरी पनि दाबी गर्छु भने तपाईँलाई कुनै पनि दुर्गम जिल्लामा हैजा लागेर मान्छे मरेका कुराहरू पनि त्यो स्वास्थ्यको च्यानलबाट भन्दा पनि तपाईँहरूकै मिडियामा चाहिँ त्यहाँको चाहिँ प्रहरी नायब उपरीक्षकले बताउनु भयो यतिजना मरेका भनेर तपाईँहरूले आउनुहुन्छ। हेर्दाखेरि इस्यु हेर्दा स्वास्थ्यको कुरो छ, तर त्यो कुरा चाहिँ प्रहरी मार्फतै आइरहेको स्थिति छ। इभेन केन्द्रलाई पनि यो प्रहरी सूचना चाहिँ यति चाहिँ छिटो र यति भरपर्दो छ कि तपाईँका चाहे निर्वाचनको बेलामा होस्, त्यहाँ निर्वाचन कार्यालयलाई वेट गरेर बस्दैन, हाम्रै सूचना संयन्त्रले चाहिँ फास्ट चाहिँ त्यो कम्युनिकेट गरेर हुन्छ। तसर्थ हामी सूचना मैत्री नै छौँ र केही त्यहाँ ल्याप्सेसहरू छन् भने, कतै कठिनाइहरू छन् भने त्यसलाई चाहिँ म्यानेज गर्न सकिन्छ। र मैले हिजैदेखि हिजो जुन तपाईँहरूसँग मैले इन्टरेक्सन गरेँ त्यहाँ केही कमी कमजोरी जुन खड्केको थियो हिजैदेखि त्यो एक्सनमा आइसकेको छ। तपाईँले एक दुई दिनभित्रै केही डिफ्रेन्सेसहरू पाउनुहुन्छ।
अब चितवन भनेको देशको तेस्रो पर्यटकीय स्थल, विशेष गरी यहाँ सौरा छ, सौरा लगायत अब मेघौली पनि यहीँ छ होइन, विभिन्न पर्यटकीय स्थलहरू भएको जिल्ला चितवन हो र यो पर्यटनलाई चाहिँ प्रवर्धन गर्ने गरी प्रहरीको त्यसमा सहयोग के रहन्छ? यो पर्यटकीय नगरीलाई अझ शान्त बनाउँदै धेरै पर्यटक आउनको लागि अनुकूल चाहिँ वातावरण बनाउनको लागि प्रहरीले के गर्न सक्छ खासमा पर्यटन क्षेत्रको लागि?
हो, आजको दिनमा हामी भन्ने गर्छौँ अब नेपालका समृद्धिको सम्भावना भनेको चाहिँ हामीले हाइड्रो र पर्यटनसँग जोड्ने गरेका छौँ। त्यसो गर्दाखेरि पर्यटन एउटा हाम्रो मेजर चाहिँ पक्ष हो र यसलाई हामीले प्रवर्धन गर्नुपर्छ, यसलाई हामीले संरक्षण गर्नुपर्छ। र अब जहाँसम्म पर्यटन प्रवर्धनमा प्रहरीको भूमिका के भन्दाखेरि हाम्रो भूमिका त फेरि पनि शान्ति सुरक्षासँग जोडेर आउँछ। त्यसकारण हामीले पर्यटन प्रवर्धनमा अतिरिक्त भूमिका त कति सकिन्छ त्यो कन्ट्रिब्युसन गरौँला, तर मेजर हाम्रो फन्डामेन्टल हामीले गर्नै पर्ने कुरा चाहिँ के भन्दाखेरि प्रहरीले शान्ति सुरक्षा राम्रोसँग चाहिँ नि म्यानेज गरिदिएको खण्डमा, कुनै घटना नभएको खण्डमा पर्यटकहरू स्वतः आउनेवाला छन्। र विशेष गरी यहाँले अलिकति टार्गेट यो चाहिँ नि सौरा मेघौलीका कुराहरूलाई गर्नुभयो होला। ती ठाउँ चाहिँ यस्तो प्रसिद्ध भइसक्यो कि अब त्यहाँ चाहिँ नि आउनु नपर्ने कुनै कारण भएन भने मान्छे स्वतः आउने अवस्थामा छन्। र हामी प्रहरीको कारणले, शान्ति सुरक्षाको कारणले कोही पनि मान्छे नआउने खालको वातावरण हामी त्यहाँ हुन दिँदैनौँ। हामीले त्यहाँको शान्ति सुरक्षालाई एकदम चुस्त दुरुस्त भरपर्दो र ढुक्कसँग तपाईँ चाहिँ सपरिवार विदेशी मित्रहरूलाई पनि बोलाएर घुम्न आउनुहोस्, हामी त्यो अपिल गर्छौँ। र सुरक्षाजन्य कुनै पनि त्यहाँनिर ल्याप्सेसहरू, चुनौतीहरू त्यहाँ कुनै पनि यहाँले पाउनुहुन्न। र आम पर्यटन व्यवसायीलाई पनि म त्यही भन्न चाहन्छु, तपाईँहरू ढुक्क भएर आफ्नो व्यवसाय गर्नुहोस्, प्रहरी सधैँ तपाईँको साथमा छ, सुरक्षा सधैँ तपाईँको साथमा छ।
प्रहरी र व्यवसायीको खास सम्बन्ध र चाहिँ खास समन्वय पर्यटन व्यवसायी र प्रहरीको यो चाहिँ के हुनुपर्छ? कहिलेकाहीँ चाहिँ व्यवसायीहरूले प्रहरीले अनावश्यक दुःख दियो, हाम्रो होटलमा आएर छापा मारिदियो, यसले हाम्रो चाहिँ व्यापार व्यवसायमा गाह्रो पर्यो भनेर पनि गुनासो गरेर आउनुहुन्छ होइन। यो गुनासो चाहिँ किन आउँछ र यो व्यवसायीहरूसँग तपाईँहरूको चाहिँ समन्वय के कसरी अगाडि बढ्छ, यो पनि भनिदिनुहोस्।
कुनै पनि सहकार्यको एउटा चाहिँ आफ्नो केही प्यारामिटरहरू हुन्छ। तपाईँले र मैले केही कुरामा सहमति गऱ्यौँ भने त्यसमा केही बन्डिङहरू पनि हुन्छ, त्यसलाई हामीले उल्लङ्घन गर्न हुँदैन। र हामी सहमतिभन्दा पहिले हामीले चाहिँ नि गरेको अर्को सहमति वा हाम्रो चाहिँ एउटा कर्तव्य के हो भन्दाखेरि म या मेरो यहाँ टोटल टिम हामी कानुनद्वारा निर्देशित वा कानुन कार्यान्वयन गर्ने सन्दर्भमा यहाँ छौँ। त्यसकारण विद्यमान ऐन र कानुनलाई उल्लङ्घन गरेर हामी कसैसँग सहकार्य सहमति त गर्न सक्दैनौँ। त्यसकारण हाम्रो सहमति सहकार्य भनेको कहिले पनि खराबको लागि हुँदैन, राम्रोको लागि हुन्छ। त्यसकारण उद्योग व्यवसायी वा होटल व्यवसायीसँग पनि हामी सहकार्य गर्छौँ। त्यहाँ कुनै किसिमको चाहिँ दुई पक्ष हुनुपर्ने जरुरी छैन राम्रा कामको लागि। अब सहकार्य गर्दै गर्दै प्रहरीभित्रको एउटा प्रहरी खराब भएर दुःख दिन्छ, त्यो प्रहरीलाई मैले सक्नुपर्छ भने सहकार्य गर्दा गर्दै कुनै होटल व्यवसायीले अवैध क्रियाकलाप गर्छ भने त्यो फेरि उहाँहरूको जिम्मेवारी हो, त्यसलाई चाहिँ हुन नदिने। र त्यसो भएन भने फेरि विद्यमान नेपाल कानुन त त्यो जुनसुकै अवस्थामा पनि एक्टिभ हुन्छ। र यो प्रहरीसँगको सहकार्यमा कहिलेकाहीँ हामीले लाग्ने हामीलाई भन्ने गरिएको छ, यो प्रहरी जति चाहिँ साथी बनाए पनि काम नलाग्ने रहेछ भन्छ। र यो रियालिटी चाहिँ के छ भने तपाईँसँग म जतिसुकै साथी भए पनि भोलि कानुन उल्लङ्घन तपाईँले गर्नुभयो भने मैले कानुन कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ हाम्रो यो मित्रता व्यक्तिगत मित्रता भन्दा पनि व्यावसायिक कर्तव्य चाहिँ हाबी भएर आउँछ। त्यसकारण प्रहरीसँगको सहकार्य वा मित्रता त्यो चाहिँ कानुन उल्लङ्घन गर्ने किसिमले वा चाहिँ नि अवैध कामको लागि हामीसँग सहकार्य हुन सक्दैन। राम्रो कामको लागि हामी सहकार्य गर्छौँ पनि र त्यसलाई निरन्तरता दिन्छौँ पनि।
जस्तो शक्ति केन्द्रहरूको दबाब पनि झेल्नुपर्ने हुन्छ प्रहरी प्रमुख भएपछि भन्ने पनि गरिन्छ होइन। चितवन जिल्ला अघि नै भनिसकेँ मैले, राजनीतिक दलका चाहिँ एकदम शीर्षस्थ व्यक्तित्वहरूको जिल्ला यो। राजनीतिक प्रेसर थेग्ने हकमा हाम्रो चाहिँ नयाँ एसपी साहब कतिको तयार हुनुहुन्छ र राजनीतिक हस्तक्षेप चाहिँ तपाईँ स्वीकार हुन्छ स्वीकार्नुहुन्न?
अब म आएको चाहिँ छोटो समय भयो, धेरै त भएको छैन। आज छैटौँ दिन तपाईँसँग इन्टरभ्यू म गर्दैछु।
तर अनुभव चाहिँ तपाईँसँग लामो छ।
तसर्थ यहाँ चाहिँ अब छोटो अब समयमा त्यस्तो अनुभव मैले गर्नु परेको छैन। जहाँसम्म अन्य जिल्लाको अनुभवको यहाँ कुरा गर्नुहुन्छ भने मैले कहिले पनि राजनीतिक दबाब चाहिँ खेप्नु परेन वा यस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले अनुभव गर्नु परेन। म के भन्छु भने राजनीतिक दबाब भनेर चाहिँ कसैले आएर मलाई बाध्य बनाएर यो गर्नै पर्छ भन्यो भने चाहिँ त्यो दबाब हो। कसैले यसमा के हुन्छ यसमा हेरिदिनुहोस् न भन्नुभयो भने त्यो अनुरोध हो। र म जुन जुन जिल्लामा बसेँ त्यहाँ अनुरोध चाहिँ आयो। अनुरोध आएपछि मैले अनुरोधलाई स्वीकार गर्दै मेरा कानुनी लिमिटेसनहरू छन्, कानुन कार्यान्वयन गर्ने कुरा छ, त्यसलाई चाहिँ बरकरार राख्दै ती अनुरोधहरूलाई इन्टरटेन चाहिँ गरेँ। तर कसैले फोनै गरेका भरमा चाहिँ कानुनको चाहिँ उल्लङ्घन गर्दै त्यस्तो चाहिँ मैले विगतमा गरे पनि छैन। र मलाई लाग्छ यहाँ पनि मैले अहिले जुन 5-6 दिनको त्यस्तो अनुभव भएको छ, त्यो कसैले पनि दबाब दिने भनेको कुरा चाहिँ यो चाहिँ हामी नेगेटिभ अप्रोचबाट नजाउँ जस्तो मलाई लाग्छ। दबाब भनेको कुरा चाहिँ
भनेपछि यो संवाद हेरिरहनु भएका आम चाहिँ अब जो पनि शक्तिशाली व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले झुक्किएर पनि हाम्रो चितवनको एसपीलाई फोन गरेर दबाब नदिनु होला, किनकि उहाँ त्यो दबाब चाहिँ मान्नुहुन्न, यसरी भनौँ।
त्यसरी पनि नभनौँ, म त हरेक कुरालाई पहिले पोजिटिभली लिन्छु। तपाईँ यहाँले इन्डिकेसन गर्नुभएको समाजको अगुवालाई भन्न खोज्नुभयो होला वा राजनीतिक नेतृत्वलाई भन्न खोज्नुभएको होला, उहाँहरूका पनि आफ्नै फेरि के छ भने बाध्यताहरू छन्। केही घटना हुन साथै मानिस चाहिँ उहाँहरू कहाँ गएर ल न प्रहरीलाई भनिदिनु पर्यो भन्ने खालको एउटा हाम्रो विकास भएर हिजो हाम्रो सामाजिक संरचना त्यस्तो भएर आएको छ। मेरो पहिलो अनुरोध के रह्यो भने एउटा सामान्य मान्छे, अक्षरै निरक्षर एकजना आमा ब्याङ्कमा गएर आफै खाता खोलेर आउनुहुन्छ, उहाँको अगाडि कोही पनि लाग्नु पर्दैन। अङ्ग्रेजीमा फर्म फिलअप गरेर कसैले त्यहाँ सहयोग गरेर उहाँ चाहिँ खाता खोलेर आउनुहुन्छ। एउटा निरक्षर मान्छे हस्पिटलमा गएर उपचार गरेर आउँछ, त्यसमा अगाडि कोही लाग्नु पर्दैन। तर यो प्रहरी कहाँ जाने बेलामा एकजना मान्छे अगाडि लाग्नुपर्ने यो कल्चरबाट हामी मुक्त हुनुपर्छ। प्रहरी कहाँ लेस ट्राई, जस्तो तपाईँको एउटा खसी चोरिएको छ, तपाईँ पीडित हुनुहुन्छ, को तपाईँ यस्तो पीडितको लागि सेवा दिन्छु भनेर म नागरिक सहायता कक्षको यत्रो बोर्ड राखेर बिहानैदेखि युनिफर्म लाएर म गेटामा बसिरहेको छु भने तपाईँ पीडित त कतिखेर आउनुहुन्छ र सेवा दिन म तयार छु भनेर म त गेटमै बसिरहेको छु। एकपटक के संस्कार डेभलप गरौँ भने तपाईँको खसी चोरी भएको छ भने तपाईँ जानुहोस् त आफै प्रहरी कार्यालयमा भनेर पठाउँ। त्यसमा उहाँले राम्रो प्रपर उपचार पाउनु भएन वा राम्रो उहाँलाई हामीले इन्टरटेन गरेनौँ भने दोस्रोमा चाहिँ उहाँलाई नेतृत्व गर्ने समाजका अगुवा चाहे पोलिटिक राजनीतिक दलका अगुवाहरू उहाँहरू आउनुहुन्छ र उहाँले हामीलाई भन्नु पनि पर्छ यदि हामीबाट केही कमी कमजोरी भएको छ भने ए यसो भएछ, राम्रोसँग इन्टरटेन भएन भन्ने खालको कुरा चाहिँ हुन्छ। तर पहिलो उसमा चाहिँ के छ भने नागरिकलाई चाहिँ एउटा कन्फिडेन्स चाहिँ के गरौँ भने यो प्रहरी चाहिँ मेरै प्रहरी हो, मलाई सेवा दिन भनेर आएको छ र कोही मान्छे अगाडि नलागेर आयो भने पनि, पीडित रुँदै रुँदै आयो भने पनि यो प्रहरीले सेवा दिन्छ, उपचार दिन्छ भन्ने खालको एउटा कन्फिडेन्स चाहिँ डेभलप गरौँ। र स्वाभाविक रूपमा अब सोसाइटीको जसले नेतृत्व गर्नुहुन्छ त्यो नेतृत्वमा कहाँ केही कुराहरू आइपुग्छन्, आइपुग्दाखेरि उहाँहरूले मलाई भन्नुभयो भने त्यसलाई म दबाबको रूपमा लिन्न, किन भन्दाखेरि हामीले त्यही कुरा पनि फेरि उहाँहरूबाट हामीले सूचना पनि चाहिरहेका हुन्छौँ, त्यसलाई दबाबको रूपमा लिइँदैन र दबाबको चाहिँ त्यो आफूमा डिपेन्ड गर्छ। तपाईँ बाध्य भएर डिसिजन चेन्ज गर्नु भने त्यो दबाब हो, तपाईँले त्यसलाई सहज रूपमा स्वीकारेर सूचनाको रूपमा स्वीकार्नुभयो भने त्यो चाहिँ सहयोग हो, अनुरोध हो। त्यसकारण चाहिँ मलाई लाग्छ त्यस्तो दबाब दिने र लिने सिचुएसन मेरो कार्यकालमा आउँछ जस्तो मलाई लाग्दैन।
हिजो प्रेस मिटमै पनि कुराकानी आएको छ, अब जनशक्ति थप्ने चितवन जिल्लाको हकमा करिब करिब 100को हाराहारीमा जनशक्ति थप्ने तयारी रहेको छ भनेर तपाईँले जनाउ पनि दिनुभएको थियो। खासमा यो जनशक्तिको हकमा के कसरी थपिँदैछन् र अहिले जनशक्ति कम हुँदा अहिले जुन गाह्रो साह्रो अप्ठ्यारो परिरहेको छ, यो जनशक्ति थपिएपछि अलिकति सहज हुन्छ कि हुँदैन, के कसरी थप्दै हुनुहुन्छ जनशक्ति?
यहाँले अहिले बागमती प्रदेशको चाहिँ प्रहरीको मूल्याङ्कन हेर्दाखेरि विशेष गरी मकवानपुर, चितवन भनेको चाहिँ यो आर्थिक गतिविधि र जनसङ्ख्या विविध कारणले चाहिँ यो अलिकति भाइटल जिल्लाको रूपमा पर्छ। र त्यसमाथि पनि चितवन यहाँले नै भन्नुभयो यो आर्थिक गतिविधि चाहे पर्यटन चाहे यो चाहिँ ट्रान्जिट, पूर्व नेपाल पश्चिम नेपाल जता जान पनि भरतपुर आएर जानुपर्ने त्यो ट्रान्जिटको हिसाबले यो धेरै महत्त्वपूर्ण जिल्लाको रूपमा छ। र अहिले चाहिँ एउटा कस्तो देखियो भन्दाखेरि हिजोको संरचना अन्तर्गत जुन हेटौँडालाई केन्द्र बनाएर त्यहाँ दुईटा प्रहरीका गणहरू थिए, आजको संरचनामा उता 2 नम्बर प्रदेश छुट्टिसकेको अवस्थामा त्यहाँ दुईटा गण चाहिँ मकवानपुरमा, तर यहाँ चितवन जुन चाहिँ यहाँदेखि यत्रो सवारी दुर्घटनाका कुराहरू आउँछन् त्यसको हेर्नको लागि चाहिँ नि फेरि कुनै पनि एउटा रिजर्भ फोर्स अब चाहिँ नेपाल प्रहरीको नभएको किसिमले यो चाहिँ नि अहिले हाम्रो प्रदेश प्रमुख डिआई साहबले पनि ल त्यहाँनिर एउटा टिम भयो भने राख्ने ठाउँ व्यवस्था भयो भने चाहिँ त्यहाँ राख्दा उपयुक्त हुन्छ भन्ने खालको चाहिँ हाम्रो एक किसिमको भएको छ, अन्डरस्ट्यान्डिङ भएको छ। र डिआई साहबले चाहिँ मलाई ल त्यहाँनिर उपयुक्त ठाउँ भयो भने म पठाइदिन्छु भन्ने त्यो चाहिँ नि मैले आश्वासन पाएको छु, जस अन्तर्गत हामीले ठाउँ हेर्ने काम पनि गरिसकेका छौँ। त्यसो भयो भने हामी छिट्टै यहाँ एउटा चाहिँ रिजर्भ फोर्स स्थापना गर्न सक्यौँ भने अहिले एउटा गाडी झऱ्यो भन्न साथै चाहिँ हामीले चारवटा चौकीबाट दुई दुईजना झारेर जुन लानुपर्ने हाम्रो बोकेर जानुपर्ने बाध्यता छ, 8जना पुर्याउनलाई चारवटा चौकीबाट तान्नुपर्ने त्यो हुँदैन। हामीसँग एउटा रिजर्भ फोर्सलाई तुरन्त हामीले मुभ गराउन सक्छौँ। कुनै विपदका घटनाहरू भयो भने वा कुनै चाहिँ सवारी दुर्घटनै भयो भने पनि त्यो गर्न सक्ने हुन्छ। तसर्थ त्यो चाहिँ मलाई लाग्छ अब छिट्टै हामी त्यो व्यवस्थापन यहाँ गर्न सक्छौँ।
चितवनको भरतपुर क्षेत्र विशेष गरी यो मेडिकल सिटीको रूपमा पनि अत्यन्तै धेरै चिरपरिचित छ। धेरै अस्पतालहरू हुनुहुन्छ, धेरै सेवाग्राहीहरू आउनुहुन्छ, बेला बेला विभिन्न घटनाक्रम पनि हुन्छन्। कहिले चाहिँ सेवाग्राहीले डाक्टरलाई चाहिँ कुटेका घटनाहरू हुन्छन्, कहिले डाक्टरको लापरवाहीका घटनाहरू आइरहेका हुन्छन्। अब यहाँ तपाईँ नभए पनि विभिन्न घटनाक्रमहरू सुनिरहनु भएको पनि होला। यो मेडिकल सिटी टार्गेट गरेर तपाईँका केही चाहिँ योजनाहरू छन्, यसो गर्नु पर्ला भन्ने केही छ?
अब यो चाहिँ तपाईँले माथि सतहमा हेर्नु भने चाहिँ एउटा डक्टरलाई एउटा पेसेन्टले वा उसका आफन्तले कुटेका हात हालेका जस्तो देखिन्छ, तर यसको तपाईँ डेप्थमा जानुहुन्छ भने मैले हिजो पनि भनेको थिएँ, सोसाइटी अलिकति नकारात्मक भएको चाहिँ त्यसको त्यो चाहिँ देखिने कारण चाहिँ त्यो हो। सोसाइटीमा हामी अलिक नेगेटिभिटी बढ्दै गएको छ र त्यो देखिने रिजल्टमा चाहिँ के देखियो भन्दा कसैले कसैलाई हात हालिरहेको अवस्था छ। हामी एउटा कल्पना गरौँ, त्यो अवस्था कसरी आउँछ भन्दाखेरि त्यसमा दुईवटा कन्डिसन छ। या जसले उसले केही बदमासी गरेको छ, ऊ पनि नेगेटिभिटी, ऊ चाहिँ नेगेटिभली मोटिभेटेड छ, र जो सेवाग्राही छ उसमा पनि नेगेटिभिटी यति भरिएको छ कि यदि हस्पिटल आएका सबै के अरे बिरामी उपचार भएर घरै फर्किने हो भने मलाई लाग्छ यो संसारमा मान्छे मर्ने भनेको क्रम त ठ्याक्कै रोकिन्छ। र हस्पिटलमा आउने बिरामी भनेको उपचार खोज्नलाई आउने हो। यदि लाइफ चाहिँ 100% ग्यारेन्टी छ त्यो त मान्छे घरै बस्छ, उसलाई केही तलमाथि परेपछि हस्पिटल आउँछ। त्यसकारण उपचार गर्नु पक्षहरूले पनि इमान्दारितापूर्वक विशेष गरी सेवा प्रवाह गर्ने किसिमले उपचार गर्नु पर्यो। कता कता चाहिँ त्यो चाहिँ अहिलेको स्वास्थ्य सेवा चाहिँ अलिक व्यापारीकरण बढी भयो कि भन्ने खालको त्यो आरोप लाग्ने गरेको छ, त्यसबाट उहाँहरू पनि उन्मुक्त हुनु पर्यो। र दोस्रो कुरा सेवाग्राहीले पनि के बुझ्नु पर्यो भने एउटा डक्टरले, एउटा हस्पिटलले क्षमताले भ्याएसम्म उसले प्रयास गर्ने हो, तर कोही पनि मान्छेलाई अजम्बरी बनाउने क्षमता त हामी कसैले राख्दैनौँ, चाहे त्यो डक्टर होस् चाहे जस्तोसुकै हस्पिटल होस्।
यसमा म तपाईँलाई एउटा कुराको स्मरण गराउँछु। चितवनमा यो मेडिकल सेक्टरमा भएका विभिन्न घटनाक्रमहरूमा चाहिँ जो आरोपित भयो ती आरोपितहरूलाई कारबाही चाहिँ पनि भएन र भित्रभित्र पैसा चाहिँ दिएर चाहिँ यो घटनाक्रम मिलाउने खालको प्रवृत्ति जुन हिजोको दिनमा देखिएको छ त्यही ठिक छ। पैसा दिएपछि सबै कुरो मिल्ने र चाहिँ जो पीडित हुँ भनेर आएको छ तिनीहरूलाई पैसा दिएपछि अब मेरो आफन्त मऱ्यो, डाक्टरले चाहिँ लापरवाही गर्यो भनेर भनिरहेकाहरू पनि चुप बस्ने जुन प्रवृत्ति देखिएको छ त्योसँग हामी चाहिँ कतिको सन्तुष्ट हुन सकिन्छ?
होइन, हामीले अहिले म सुरक्षा प्रमुखसँग तपाईँ सञ्चारकर्मीले यो राख्ने भने त अलिकति हात हालिसकेपछिको सुरक्षा व्यवस्थापन कसरी गर्ने भन्नेसँग मात्रै सम्बन्धित छ, तर यसको रुट कज भने त हामी why not, हामी बसौँ न त, कन्सर्न पक्ष सबै बसौँ। एउटा घटनालाई चाहिँ कसरी रियाक्ट गर्ने भनेर एउटा एक्सनले चाहिँ नि डिल गर्ने हो। एउटा प्रवृत्ति छ भने त्यसलाई त एउटा चाहिँ नि व्यवस्थित किसिमले डिल गर्नुपर्छ। तपाईँको अहिले क्वेसन सुनिरहँदा म त नयाँ छु, यो त यहाँ झन्डै झन्डै प्रवृत्ति भएको छ भनेपछि अब हामी इन्सिडेन्टमा गएर हुँदैन, प्रवृत्तिलाई अब त्यसलाई चाहिँ त्यसै गरी हामीले डिल गर्नुपर्छ। घटना घटेपछि के गर्ने भन्ने कुरा हामी गरौँला, एज अ सुरक्षा प्रमुख एज अ पुलिस प्रमुख म त्यो गरौँला, तर यो प्रवृत्ति हो भने त कन्सर्न पक्ष त हामी धेरै छौँ नि त, यसलाई किसिमको एउटा बहसको विषय बनाएर एउटा कमन अन्डरस्ट्यान्डिङ चाहिँ यसलाई बनाउनुपर्छ।
चितवनका विभिन्न ठाउँमा किसानको खसी चोरी भइरहेको छ गाउँ गाउँमा। म चाहिँ अलिक दिन अगाडि चाहिँ पश्चिम चितवनको विभिन्न गाउँमा जाँदा बाबु मेरो त खसी नै चोरी भयो, मेरो साइकल चोरी भयो, होइन? यो सानो सानो चाहिँ चोरीका घटनाक्रमहरू, कतै ठुलै चाहिँ चोरीका घटनाक्रमहरू पनि भइरहेका छन्। यो चोरीको घटनाक्रमहरू किन बढिरहेको छ र त्यो चोरीको चाहिँ घटना नियन्त्रणको लागि चितवन प्रहरीले के गरिरहेको रहेछ हजुरले बुझ्नु पनि भयो होला, होइन? त्यो नियन्त्रणको लागि तपाईँ के गर्दै हुनुहुन्छ?
अब यो चोरी भने चाहिँ हामी प्रहरीले हेर्ने डिल गरेको सबैभन्दा पुरानो इस्यु भनेको चोरी हो। जब मान्छे सोसाइटीमा बस्न थाले, केही कुरा जब सञ्चय गर्न थाले, एउटा जाँगरिलो मान्छेले सञ्चयको गरेको कुरो एउटा अल्छीले चोरेर खान थाल्यो, त्यहाँदेखि अनि पुलिसिङको कन्सेप्ट सुरु भयो। त्यस कारण यो चोरी भनेको कुरा चाहिँ यो समाज निर्माणभन्दा जङ्गली अवस्थादेखि नै यो सुरु भएको कुरा हो। त्यसकारण चोरी चाहिँ यो मान्छेका खराब नियतसँग जोडिएको हुँदो रहेछ। त्यसकारण यो निर्मूल त हुँदैन, तर यसलाई नियन्त्रण त पक्कै हुन्छ। भन्दाखेरि यहाँको सन्दर्भमा मैले यो 5-6 दिनमा अध्ययन गर्दा के पाएँ भने हाम्रा चोरीहरू, यहाँ हुने गरेका चोरीहरू यो लोभ लालच र आर्थिक उपार्जनको लागि भन्दा यहाँको यो ड्रग एडिक्सनसँग चाहिँ जोडिएको। मलाई भरे केही नसालु पदार्थ खानु छ, नखाइ म सक्दिनँ, त्यसको लागि मैले जहाँ गएर जे भए पनि चोर्नु छ भन्ने कुरासँग जोडिएको हुँदा यहाँको चोरीलाई हामीले ड्रग्स चाहिँ कन्ज्युमसँग चाहिँ रिलेट गरेर हेर्नुपर्ने हुन्छ। र आगामी दिनमा वा अहिले प्रहरीले के गरेको छ, आगामी दिनमा के गर्छ भन्दाखेरि अब यसको विषयमा हामी योजना बनाएर लाग्छौँ र त्यसको लागि चाहिँ हामीले विशेष गरी यो युनिफर्मको प्रहरी भन्दा पनि केही सादा पोसाकका प्रहरीहरूलाई म्यासिभ रूपमा परिचालन गरेर लागु औषध हामीले निमिट्यान्न गर्न सक्यौँ भने चोरी कम्प्लिटली नै निमिट्यान्न हुँदैन। केही छिटपुट चोरीका घटना त फेरि पनि हुन्छन्, तर लागु औषधसँग जोडिएका घटनाहरू नियन्त्रण भएर मलाई लाग्छ मोर देन 60% चोरीका घटनाहरू कन्ट्रोल हुन्छ। त्यसकारण हामीले हान्ने ठाउँ भनेको चाहिँ लागु औषध नै हो जस्तो मलाई लाग्छ।
बेला बेलामा लागु औषध चाहिँ ठुलो मात्रामा लिएर हिँड्नेहरू पक्राउ परेको भनेर समाचार पनि हामी आफैले बनाएर पढ्ने पनि गरेको हो। त्यो डिलरहरू समातिँदाखेरि फेरि अर्को डिलर आइहाल्ने, यो कस्तो हो यो खासमा यो लागु औषधको चाहिँ केसमा, यो पनि अलिक बुझाइदिनुहोस् न। एउटा समातिने फेरि त्यसको ठाउँमा अर्को आइहाल्ने, रामे समातिने श्यामे आउने, ए समातिने बी आउने, सी आउने, डी आउने, यो क्रम चाहिँ चलिरहने के, यो सर्कल चाहिँ चलिरहने, किन होला?
यसको दुईवटा कारण छ। एउटा कारण यसमा अत्यधिक आर्थिक मुनाफा, यसलाई हामीले अवैध बनायौँ, यो अवैधै हो, हाम्रो कानुनले यसलाई अवैध भन्छ। अवैध भनेपछि त्यो काममा, त्यो व्यवसायमा इन्भल्भ हुन त्यो सामान्य मान्छेले सक्दैन। अनि त्यो क्रिमिनल मेन्टालिटीको मान्छेले त्यो धेरै पैसा आउँछ भन्ने किसिमले चाहिँ नि त्यो पेसामा लागेको देखिन्छ। र त्यो जुन पैसाको कुरा जब जति मुनाफा बढ्दै जान्छ, जस्तो यहाँले हेर्नुभयो होला चाइनामा मृत्युदण्ड दिन्छ, तैपनि त्यहाँ रोकिएको छैन, हामीले त मृत्युदण्ड दिएको छैनौँ। कारण के भन्दाखेरि त्यही आर्थिक अत्यधिक मुनाफा छ, मान्छेले अनि रिक्समा चाहिँ त्यो गर्ने। एउटा त्यो आर्थिक मुनाफा भएको कारणले चाहिँ यो व्यवसायमा एउटा समातिन साथै अर्को मान्छे वा फर्स्ट मान्छे समातिन साथै के हुन्छ भने त्यसका जुन त्यो सहयोगीहरू हुन्छ उसले मेरो बोसले कमाएर देखिरहेछ, बोसभित्र पर्न साथै उसले त्यो फेरि सेकेन्ड म्यानले त्यसलाई क्यारी गरेको अवस्था एउटा देखिन्छ। दोस्रो कुरा चाहिँ यो लागु औषध अनुसन्धान भनेर चाहिँ तपाईँको एउटा चाहिँ यो अर्गनाइज क्राइम हो र अर्गनाइज क्राइममा तपाईँको कि टपलाई सक्नु पर्यो कि बटमलाई सक्नु पर्यो। त्यो भने के भन्दाखेरि आइदर यसको मास्टर माइन्ड जो छ, जो चाहिँ इन्डियाबाट चाहिँ अहिले जति लागु औषध हाम्रा अधिकांश उताबाट आउँछन्, त्यहाँ गएर हिट गर्न सक्नु पर्यो वा त्यसका मेन डिलर नेपालको पनि मेन डिलरलाई हिट गर्न सक्नु पर्यो, या चाहिँ हामीले जनचेतना जगाएर त्यसो कन्ज्युम जो गर्छन् हाम्रा अहिले भाइ बहिनीहरू, कन्ज्युमर घटाउनु पर्यो। र यो कन्ज्युम गर्ने यो यता डिमान्ड एज it is छ, उता सप्लाई गर्ने पक्ष एज it is छ, अनि यी बिचका मान्छे समातेर के हुन्छ भने ए यो गर्न नहुने काम रहेछ, यो रिस्की काम रहेछ भनेर मान्छेको सङ्ख्यामा कमाउने भयो, मान्छेको गतिमा कमाउने भयो, मान्छेको इन्भल्भमेन्टमा कमाउने भयो। तर यता कन्ज्युम गर्ने मान्छे भइन्जेल चाहिँ के हुँदो रहेछ भने यो कतै न कतै चाहिँ जति जति रिस्कको पर्सेन्ट हाई हुँदै जान्छ त्यति त्यति मुनाफा पर्सेन्ट बढ्दै जान्छ। त्यसकारण यो यहाँ मात्रै होइन, विश्वमा पनि कस्तो कस्तो चाहिँ कडा कानुन बनाएका देशहरूमा पनि यो लागु औषध चाहिँ मान्छेले रिस्कमै गरेको जस्तो देखिन्छ। तर यसको मुख्य यसको चाहिँ एकदम चाहिँ नि राम्रो अप्रोच भनेको के हुन्छ भने हामी ती सप्लाई गर्ने मान्छे त कता छन् त्यता हामीलाई अलिक गाह्रो होला, कन्ज्युम गर्ने त हाम्रै मान्छे हुन् नि त, तिनले कन्ज्युम गर्न छाड्यो भने त यो ल्याउनेले ल्याएर के गर्छ? त्यस कारण चाहिँ हामीले कन्ज्युमरै घटाउनुपर्छ जस्तो मलाई लाग्छ। र त्यो एप्रोच भनेको चाहिँ प्रोएक्टिभ एप्रोच हो।
र मैले अहिले अब भनी त के हालौँ भनेको, अब तपाईँले सन्दर्भ उठाउनु भयो, हामी यसको लागि चाहिँ सोसाइटीमा जान्छौँ, हामी स्कुलमा जान्छौँ, हामी योजनै बनाएर जान्छौँ। मैले अगाडि चाहिँ नि अहिले भनि नहाले किन भन्दाखेरि भोलि स्वरूप अर्कै हुन सक्ला। एउटा स्वरूप बनाएर यहाँहरूसँग हामी छलफल गरेर यहाँका स्थानीय भद्र भलादमीसँग, मिडियाकर्मी साथीहरूसँग, यहाँका राजनीतिक दलहरूसँग सबैसँग बसेर हामी एउटा यो चाहिँ पोजिटिभ अप्रोच वा चाहिँ नि यसलाई प्रोएक्टिभ एप्रोचबाट चाहिँ हामी जानै पर्छ यदि लागु औषधलाई चाहिँ हामी नियन्त्रण गर्ने हो।
चितवनको सहरी क्षेत्रमा बजार व्यवस्थापनको पाटो अलिकति अस्तव्यस्त देखिएको छ। पार्किङको समस्या विशेष गरी अहिले देखिन्छ। सडकमै चाहिँ कहिले दायाँतिर कहिले बायाँतिर पार्किङ गर्नुपर्ने यो अनौठो किसिमको चाहिँ दृश्य तपाईँले चितवनको सडकमा यसो हेर्नुभयो भने देख्नुहुन्छ। अब 6 लेनको बाटो त बन्दैछ, अलिकति टाइम पनि लाग्ला, तर पनि बजार व्यवस्थापन गर्ने, पार्किङलाई अलिकति सहज बनाउने, त्यसको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ?
अब यो म जिल्ला प्रहरी प्रमुख भएको नाताले त्यसमा मेरो कन्ट्रिब्युसन चाहिँ हुन्छ, मैले त्यसमा आफ्नो कन्सर्न त देखाउँछु। र जिम्मेवारीको हिसाबले हेर्दाखेरि यहाँ त्यसलाई अलिकति जिम्मेवार यहाँ अहिले जिल्ला ट्राफिक प्रहरी कार्यालय, त्यो मात्र नभएर हाम्रो त्यहीँ पर रामनगरमा त क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय पनि भएको हुनाले, प्रदेश ट्राफिक प्रहरी कार्यालय पनि भएको हुनाले उहाँहरूलेसँग म यो विषयमा चाहिँ समन्वय गर्छु। र अहिले त्यहाँको वास्तविक समस्या मैले थाहा नभएकोले मैले पर्टिकुलरली यसै गर्छु भन्न सक्ने अहिले अवस्था रहेन। तर मैले यहाँहरूलाई अनुरोध चाहिँ के गरेँ भने यो यातायात व्यवस्थापन गर्ने भनेर हामीसँग यातायात व्यवस्था ऐन छ र त्यो यातायात व्यवस्था ऐनले यातायातसँग सम्बन्धित रोड, सवारी साधन सबै कुराहरू, चालक सबैलाई व्यवस्थित गर्ने प्राइमरी जिम्मेवारी उहाँहरूको हो। र यहाँहरूले हेर्नुभयो होला यातायात व्यवस्था कार्यालय भन्ने पनि हुन्छ र यसको जवाफदेहिता चाहिँ उहाँहरूसँग हुन्छ। यसमा हामी भेरी क्लियर हुनुपर्छ। यो मैले जागिर खाएका दिनदेखि यो चाहिँ नै हामी जवाफ दिइरहेका छौँ। ऐनले जवाफदेहिता एकातिर तोकेको र जवाफ चाहिँ सोसाइटीले अर्कोतिर खोजिरहेको अवस्था छ। किन भन्दाखेरि हामी इजी एभाइलेबल छौँ, हामी रोडमा देखिन्छौँ, त्यसकारण क्वेसन गर्नेले पनि जो इजी एभाइलेबल छ त्यसैलाई सोध्ने र हामी रोडमा देखिन्छौँ अनि यो किन गरे भनेर हामीलाई गर्ने। खुसी यो मानेमा लाग्छ कि हामीले ऐनले थोरै हामीलाई चाहिँ अधिकार वा थोरै दायित्व दिए तापनि हामीले गरिरहेछौँ, त्यो मानेमा हामी खुसी नै छौँ। तर जब यसरी चाहिँ फर्मल जवाफदेहिताको कुरा आउँछ, के गर्ने, यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा आउँछ, त्यो चाहिँ पहिलो जिम्मेवारी चाहिँ यातायात व्यवस्था कार्यालयको हुन्छ। बाँकी रह्यो अब त्यसपछि आउने जिम्मेवारी भनेको सडक। यो सडकको कहिलेकाहीँ कुराहरू हामी सुन्छौँ, सडकका कुराहरू पनि हामीलाई आउने, इभन यहाँ किन साइनबोर्ड राखिएन, यहाँनिर ब्रेकर राखिदिनु पर्ने भन्ने कुराहरू पनि ट्राफिक प्रहरीलाई आउने गर्छ। त्यसको लागि सडक विभाग छ, सडक तर ती सबै चाहिँ व्यवस्थापछि चाहिँ इम्प्लिमेन्टेसन पाटोमा चाहिँ ट्राफिक प्रहरी हुन्छ। तपाईँले भने जस्तो पार्किङ यता गर्ने कि उता गर्ने भन्ने इम्प्लिमेन्टेसन पाटोमा चाहिँ अब ट्राफिक प्रहरी आउँछ। म ट्राफिक प्रहरीसँग अब केही दिनमा यो विषयमा बसेर छलफल गर्छु र यसलाई कसरी व्यवस्थित गराउने भन्ने कुरामा हामी गर्छौँ। तर ट्राफिक व्यवस्थापन गर्नलाई त्यसको प्राइमरी जिम्मेवारी भनेको चाहिँ वा त्यसको मुख्य रोल भनेको चाहिँ भौतिक पूर्वाधारै हो। भौतिक पूर्वाधार बनाउने जिम्मा चाहिँ अब स्थानीय पालिकाको हुनसक्ला, सडकको कुरा गर्नुहुन्छ भने सडक विभागको हुनसक्ला वा त्यो चाहिँ गभर्मेन्टको हुनसक्ला। र त्यो भएको उपलब्ध चाहिँ नि सवारी के अरे सडक उपलब्ध पार्किङलाई चाहिँ व्यवस्थित गर्ने काम चाहिँ ट्राफिक प्रहरीको हुन्छ। यहाँ क्वेसन चाहिँ के आइरहेको हुन्छ भने बाटोभरि चाहिँ नि पार्किङ हुन्छ, ट्राफिक प्रहरीले हेर्दैन भन्छ, अनि त्यहाँ पार्किङ हटायो, सिटी फुकेर हटायो, अर्को मान्छेले हामीलाई क्वेसन सोध्छ पार्किङ गर्ने चाहिँ कहाँ भन्छ। अब दुइटै जवाफ दिन सक्ने अवस्थामा हामी हुँदैनौँ। त्यसकारण त्यो भौतिक पूर्वाधारको पक्षमा चाहिँ त्यो एकपल्ट यातायात व्यवस्था ऐन मजाले पल्टाएर यहाँहरू जस्तो बौद्धिक मान्छेले यो कुरो कसलाई चाहिँ सोध्नुपर्ने रहेछ त, के कुरो चाहिँ ट्राफिक प्रहरीलाई सोध्नुपर्ने रहेछ, के कुरा चाहिँ यहाँको चाहिँ नि प्रहरी प्रमुखलाई सोध्नुपर्ने रहेछ भनेर चाहिँ गरिदिनु भयो भने अनि जवाफदेहितामा अलिकति क्लियर हुन्छ।
अब अन्तिममा राजनीतिक स्थायित्व हुँदाखेरि चाहिँ जसले आफूलाई डन भन्ने गर्छ, जसले आफूलाई चाहिँ गुन्डा भन्ने गर्छ, कोही टोले गुन्डाहरू पनि होलान्, उनीहरू दुलोभित्र पस्ने स्थायित्व हुँदाखेरि, बलियो सरकार हुँदाखेरि जब अस्थिरता आउँछ त्यो उनीहरू लुकेको दुलोबाट बाहिर फुत्त फुत्त निक्लिन खोज्ने त्यो प्रवृत्तिका मान्छेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? र त्यो प्रवृत्तिका मान्छेहरूले समाजमा चाहिँ आएर धम्क्याउने, मान्छेहरूलाई चाहिँ त्रासमा राख्ने यस्तो खालको चाहिँ यदि गर्ने योजना बनाएका छन् भने हाम्रो चितवन जिल्लाको प्रहरी प्रमुखको तर्फबाट के छ यसमा भनाइ।
त्यसलाई मेरो छोटो सन्देश के छ त्यस्ता खालका मान्छेलाई भने, अबको समाज, अबको पुस्ता त्यस्तोलाई, त्यस्तो अवैध कार्यलाई, त्यस्तो गलत गतिविधिलाई कुनै पनि स्वरूपमा स्वीकार्दैन। र जुन कुरा जहाँ स्वीकार्य छैन त्यो कुराको त्यहाँ सर्भाइभ गर्नै सक्दैन। न हाम्रो कानुनले त्यसलाई स्वीकार्छ, न हामी जस्तो अहिले चाहिँ नि प्रहरी अफिसर न त्यसलाई हामी स्वीकार्छौँ, न सोसाइटीले स्वीकार्छ। जुन कुरो त्यहाँ चाहिँ नि सम्भवै छैन, अब त्यसले त्यहाँ आफ्नो चाहिँ नि एक्जिस्टेन्स खोज्न थाल्यो भने त्यो उसकै लागि दुर्भाग्य हुन्छ। तर मैले यहाँनिर फेरि जोड्न चाहेँ, त्यस्ता गलत कार्यमा लागेका मान्छेहरू पनि तपाईँले नै भन्नुभयो परिवेश चेन्ज हुँदा आउँछन्, त्यसपछि हराउँछन् भनेपछि हामी परिवेश बनाउनेको पनि कतै भूमिका हो कि? त्यसकारण हामी परिवेश बनाउनेले बनाउन छोडौँ। अर्थात् मैले के भन्ने गरेको छु भने अबको गुण्डागर्दी भनेको झन्डै झन्डै कोमामा पुगिसकेको फेद छ, त्यो अहिले सक्रिय छैन, तपाईँकोसँग म सहमत छु। तर त्यो चाहिँ के छ भन्दाखेरि अलिकति अक्सिजन पाएर अलिकति फेरि चाहिँ त्यसले ब्लड पायो भने फेरि त्यो चाहिँ सलबलाएर उठ्न खोज्ने त्यो प्रवृत्ति त अहिलेसम्म जिउँदैछ। त्यसकारण त्यसलाई अक्सिजन दिने काम, त्यसलाई चाहिँ अलिकति रगत दिने काम हामी कसैले पनि नगरौँ, त्यो स्वतै हराएर जान्छ। र बाँकी रह्यो होइन, त्यति हुँदाखेरि पनि म आफू चाहिँ केही गर्दिनँ, अरू गरी खाने मान्छे जो चाहिँ बिहान सटर उठाएर दुई पोका दुध बेचेर 4 पैसा कमाउँछ, त्यसमा चाहिँ फेरि 25 पैसा कमिसन खोज्ने खालका मान्छेहरू यदि कोही छन् भने त्यसलाई ती हाम्रा भाइ हुन्, भतिज हुन्, हाम्रै सोसाइटीका हुन्, विदेशबाट आएका छैनन्, ती हाम्रै मान्छे हुन्, हाम्रै जनशक्ति हुन्, एकपल्ट सुध्रिने मौका दिने हो। मैले अहिले सार्वजनिकै यही भने, यदि तपाईँ कोही हुनुहुन्छ भने तपाईँहरूले क्लियरली के बुझ्नुहोस् भने यो पेसा अब सम्भव छैन। सुध्रिन तपाईँहरू चाहनुहुन्छ आफ्नो पेसा परिवर्तन गर्नुहोस्, सुध्रिनुहोस्। किन भन्दाखेरि तपाईँ हामीले भनेको राष्ट्रका कर्णधार पनि तपाईँ हो जो युवा हुनुहुन्छ, तपाईँ जो चाहिँ राज्य निर्माणको जनशक्ति पनि तपाईँ हो। तपाईँ अब यताको कितामा आएर चाहिँ राष्ट्र निर्माणमा वा समृद्धिको चाहिँ अभियानमा लाग्नुपर्छ। होइन तपाईँ बाधक बन्नुहुन्छ भने, तपाईँ सुध्रिनुहुन्न भने तपाईँलाई निमिट्यान पारेर चाहिँ नि अब सोसाइटी अगाडि बढ्छ, अबको प्रहरी अगाडि बढ्छ, अबको समाज अगाडि बढ्छ। त्यस्ता मान्छेले अब सर्भाइभ गर्न सक्दैन। र जुन परिस्थितिमा परिस्थिति प्रतिकूल भयो भने हिजोको त्यत्रो त्यत्रो चाहिँ अस्थिपञ्जर भएका डाइनोसर त हराएर गयो भने यी गुन्डाहरू कसरी बस्छन्? बाँकी रहेको कुरा के छ भने यिनीहरूलाई, यी साना, यी चाहिँ नि बिचराहरू, यी बाटो बिराएकाहरू, यिनलाई कृपया यो डन सन भन्ने शब्दले हामी विभूषित नगरौँ। किन भन्दाखेरि तपाईँको पेसामा लागेका तपाईँ अध्यक्ष हुनुहुन्छ, मेरो पेसामा लागेको म प्रहरीको ठुलो पोस्टमा पुगौँला र त्यो उपाधिसँग म गर्व गर्छु। पढ्न थालेको मान्छेले पिएचडी भनिदिँदाखेरि उसले गर्व गर्छ भने त्यो पेसामा लागेकोलाई डन भनिदिँदा त उसले गर्व गर्ने कुरा हो। अनि हामी त्यस्ता टोले गुन्डा ती फ्याउराहरूलाई डन भनेर त्यसलाई चाहिँ पिएचडीको उपाधि दियो नि, अनि त्यहाँपछि यो डन भयो भनेर नि हामी भन्ने कसले बनायो त्यसलाई? त्यो टोले गुन्डालाई डन बनाउनु त तपाईँ हामी नै हो नि त। भाषै डन प्रयोग गर्ने के का डन हुन्छन्? डन भने पनि त्यस्ता हुन्छन्। एउटा चाहिँ युनिफर्म लगाएको पुलिसले लखड्दै गयो भने चाहिँ भागेर हिँड्ने पनि त्यो डन हुन्छ। यहाँका कुनै पनि ती फ्याउरा हुन्। तर के छ भने हामी अब चाहिँ सजिलो चलन चल्तीको भाषा लगाइदियौँ, त्यो डन भन्ने भाषा लगाइदिएपछि अब उसलाई पनि के हो भने मेरो नाम त पत्रिकाले नै डन लेखिदियो, म हो कि क्या हो भन्न थाल्यो। अनि त्यसलाई फलो गर्नेले पनि ए मेरो मेरो यो चाहिँ नि मेरो गुरु त मेरो चाहिँ नि यो प्रमुख त डन पो भइसकेछ भन्ने उसले पनि मान्न थाल्यो। त्यस कारण यसमा हामी बढी जिम्मेवार छौँ, यो भ्रममा नपरौँ। यहाँ डन भन्न लागेका नेपालमै कोही छैन, यहाँ मात्र होइन, नेपालमै कोही छैन। यी टोले गुन्डाहरू कोही मान्छेलाई यसो फोन गर्दा डराएर चाहिँ 20-25 हजार दिन्छ भने त्यसैमा चाहिँ रमाएर चाहिँ हिँड्ने खालकाहरू यी डन हुन्छन्, यी डन होइनन्। र यिनका अब त्यस्तो कल्पना छ, त्यो छ भने त्यो पनि सकिन्छ। मेरो अन्तिममा चाहिँ मेरो थ्रेट के रह्यो भने तपाईँहरूको अनुकूल वा त्यस्ता धन्दा गर्ने मान्छेहरूको अनुकूल अहिले परिस्थिति छैन र परिस्थितिको प्रतिकूल जानुहुन्छ भने र डाइनोसर मासेको जस्तो तपाईँहरू मासिनुहुन्छ। र कानुन कार्यान्वयन गर्ने निकायको वा प्रहरी जिल्लाको प्रहरी प्रमुख भएको नाताले म के भन्छु भने सभ्य भाषामा, छोटो भाषामा कानुनले के के बल प्रयोग गर्ने हामीलाई चाहिँ अधिकार दिएको छ, त्यो बल प्रयोग म दोहोऱ्याएर भन्छु, कानुनले प्रयोग गर्ने, कानुन सम्मत गरिने कानुनी कारबाही हुनसक्छ, बल प्रयोगका कुराहरू हुनसक्छ, कानुनले दिएसम्मको बल प्रयोगको लागि तपाईँहरू तयार भएर त्यसको सामना गर्न तयार बन्नुहोस्। होइन भने आउनुहोस्, पेसा परिवर्तन गर्नुहोस्, सटर खोल्नुहोस्, रातभरि म व्यवसाय गर्छु, मलाई सुरक्षा चाहियो भन्नुहोस्, हामी गरी खाने वर्गको सुरक्षाको लागि हामी तपाईँको सटर अगाडि, तपाईँ खेत खन्नुहोस्, हामी तपाईँको आलीमा बसेर सुरक्षा दिन तयार छौँ। तर गरी खाने मान्छेलाई एउटा मान्छेले चाहिँ आफ्नो गरेको छ त उपियाँ जस्तो भएर उसको शरीरमा रगत भयो भने अलिअलि चुसेर खान्छु भन्ने त्यो उपियाँ वर्गको अब त्यो दिन छैन, त्यो नासिन्छ, त्यसको चाहिँ अन्त्य हुन्छ।
हस् एसपी साहब, आफ्नो व्यस्तताका बावजुद पनि A to Z संवादलाई यो समय उपलब्ध गराइदिनु भयो। तपाईँको चितवन बसाइको समयमा अत्यन्तै शुभ समाचार सुन्न पाऊँ र तपाईँले जिल्लावासीको लागि अत्यन्तै राम्रो काम गरेको यो प्रशंसा हामी सुन्न पाऊँ। तपाईँलाई आफ्नो कार्यकालको शुभकामना पनि दिन चाहन्छु र समयको लागि धन्यवाद पनि छ।
हस्, धन्यवाद। र अन्त्यमा म सम्पूर्ण जिल्लावासीमा अनुरोध पनि गर्न चाहन्छु, अब एउटा प्रहरी प्रमुखको परिवर्तन भनेको धेरै महत्त्व राख्ने कुरा होइन, यो चाहिँ नि निरन्तरता हो। जिम्मेवारीमा मान्छे मात्र फरक आएको, इन्स्टिट्युसन त्यही हो। तसर्थ म यहाँहरूको साथ र सहयोगको म अपेक्षा गर्दछु र मैले जाने बुझेसम्म मेरो बर्कतले भ्याएसम्म राम्रो गर्ने म प्रयास गर्छु। र यहाँहरूसँग मेरो एउटा अपेक्षा चाहिँ के रहन्छ भन्दाखेरि हामी सहकार्य गरौँ, हामी सकारात्मक सोचौँ र हामी राम्रो समाज निर्माणको लागि अब म एउटा केही अभियान पनि लिएर विशेष गरी स्कुल टार्गेट गरेर हामी आउँछौँ र हामी सहकार्य गरेर अगाडि बढ्न सक्छौँ। र हामी चाहिँ सहकार्य गरेर अगाडि बढ्यौँ भने मलाई लाग्छ यी समाजका यी नराम्रा भनेका कुराहरू तिनले अब सर्भाइभ गर्न सक्दैनन्। हिजो परिस्थिति थियो होला, तिनी मौलाए, अब तिनको त्यस्ता चाहिँ ती खराब चिजहरूले अब सर्भाइभ गर्न सक्दैनन्। हामी सहकार्य गरेर विशेष गरी यहाँको स्थानीय समाजका अगुवाहरू, यहाँको राजनीतिक दलका व्यक्तित्वहरू र यहाँहरू जस्तो सञ्चारकर्मीहरू हामी सामूहिक रूपमा चाहिँ अभियानमा लाग्नुपर्छ र यी खराब प्रवृत्तिलाई चाहिँ अब त्यो कोमाबाट पनि अब यसलाई चाहिँ नै मृत नै घोषणा गर्नुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कार्यक्रममा A to Z संवादमा कुराकानी गऱ्यौँ चितवन जिल्लाका प्रहरी प्रमुख एसपी ओम प्रसाद अधिकारीसँग। यो बहस यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। हाम्रो बहस यदि यहाँहरूलाई राम्रो लाग्यो भने सेयर पनि गर्न सक्नुहुनेछ, लाइक कमेन्ट पनि गर्नुहोला। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभयो, हामी अत्यन्तै आभारी छौँ। यतिन्जेल क्यामेरामा साथ दिने हाम्रा साथीहरू, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै A to Z संवादबाट राजु सापकोटा बिदा हुने अनुमति चाहन्छु। तपाईँहरूको समय शुभ रहोस्। नमस्कार।